मोटरले घुमाउँछ मोटरले भने जाने ठाउँ छैन मरु भने माया कलमने आउँदैन।
बुवा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। आराममा गाँठ्यो हो।
के छ, कति वर्ष हुनुभयो अहिले?
अहिले म अब यो चैतको 6 गते 90 पुग्छु म।
ए न
जा गोबर हाम्रो गोबर होइन, गोबर त हो।
हजुर
म हट्टे छु।
हजुर,
मेरो काल हाल्ने पो लिइदिनु होला क्या यहाँ त।
होइन काल हाल्ने भन्दा पनि अब जस्तो मान्छेहरू अलि लामो समय बाँच्न पाइयोस्, आशिष दिँदा पनि ठुला बडाहरूले 100 वर्ष बाँचेस् भन्छन्।
ठिक छ, ठिक छ, ठिक छ, मान्छु म।
तपाईँ भर्खर 90 वर्ष हुनुभएको छ, तपाईँ चैतमा 90 वर्ष भन्नुभयो।
हजुर, चैतको 6 गते म 90 पुग्छु।
अनि विगतको केही यादहरू आउँछ त्यस बालापनका अनि बैंसका, नाच्ने गाउने, त्यो बेला त नाच्ने गाउने पनि हुनुहुन्थ्यो अरे
के अरे म
होइन? नाचगान गर्ने त्यो बेलामा पहिलाको जमानामा तपाईँको पालामा तपाईँको बैंसमा नाचगान गर्ने कति गर्नुहुन्थ्यो?
अरे अहिले म त पनि गीत गाउँछु त म है।
गीत पनि गाउन जानु, लगाउनुहोस् त एउटा।
दुःख पर्छ होला।
पर्दैन।
जाउँ भने माया जाने ठाउँ छैन मरु भने माया कलमने आउँदैन कलमने आउँदैन। सुकीलाई नाने सोकाउँछ रेलले दुख म दुखीलाई नाने घुमाउँछ मोटरले घुमाउँछ मोटरले भने जाने ठाउँ छैन मरु भने माया कलमने आउँदैन। एउटा कुनाघाटको गीत गाउँछु म।
हजुर,
जानु छ हे माया कुनाघाट छाउनेमा कुनाघाट छाउनेमा छाउनेमा टेक जानु छ हे माया कुनाघाट छाउनेमा बेर्नु छ बन्दुक बेर्नु छ बन्दुक त्यही बन्दुकले मायो मरायो भने पिनसिँगै होए जाला पिनसिँगै होए जाला। छोरो मऱ्यो भने मायो नरोनु होला त्यो पिनसिंह हे मायो तिम्रो नाउँमा बन्ला तिम्रो नाउँमा बन्ला।
एकदम राम्रो लाउरेको वेदनाको गीतहरू गाउनुभयो होइन? लाउरेको वेदनाका गीतहरू पहिला पहिला पल्टनी लाउरे भन्ने हुन्थ्यो।
म पल्लो बाबु
त्यही। अनि तपाईँ हिजोको दिनमा त्यो उमेरमा भनौँ न एउटा बैंसको उमेरमा गरेका केही कामहरू याद आउँछ?
काम बाबु अब केही गर्न सकेन।
हजुर,
काम गर्नु
घोडाहरू लाद्ने त्यस्तो काम गर्नुहुन्थ्यो?
गरिनँ बाबु, गरिनँ मैले गरिनँ।
इन्डियातिर जाने, परदेशतिर लाहुर जाने,
क्या चारवटा चारवटाको रातो पक्रिदिएको 24 दिन पुलिस काम गरेँ।
पुलिस पनि हुनुभयो तपाईँ?
गरेँ। त्यहाँबाट त फेरि दुई हातको डिग्नी छ, यो त लामो छ, दुई हात डिग्नी छ, डिग्नी छ। पुरै लु सही पनि गर्थेँ, अहिले आँखा देखेर सही गर्न सक्दैन म। 12 पास गरेर छोडेँ मैले, त्यहाँदेखि म हैरान छु बाबु, मलाई यातना पुग्नुहोस्, हजुरको गु खान्छु म।
हजुर। अनि बुवा जस्तो ऊ बेलामा तपाईँले गीत पनि गाउनुभयो, गीत पनि गाउनुभयो।
हजुर गीत गाएँ, छुट्टीलाई फकाएँ
हजुर। अरे फकाएर अनि बिहे कसरी गर्नुभयो? भगाएर गर्नुभयो कि मागेर गर्नुभयो कि?
मागेर अघि हो ठिक छ बाबु। कपाल नुहाई बदिले भने यतै कि डोका चाहियो खट्टा चाहियो, त्यो झग्ने पनि हुन्छ मुट्ने पनि हुन्छ, ल्या त त्यो त बेसी पनि छ, हटाइदिएँ।
ए छोड्नुभयो। कतिवटा बिहे गर्नुभयो? दुईवटा गर्नुभयो क्या?
दुईवटा दुइटै खाइकन पठाले त माथि।
दुईवटा। ए बितिसक्नुभयो उहाँहरू। अनि छोरा छोरी कति?
यो पछिल्लोबाट 9वटा भयो जन्मे, 9वटा जन्मे,
9वटा छोरा छोरी?
3टा छोरा 6वटा छोरी।
हजुर। 3 भाइ छोरा 6 बहिनी छोरी। अनि 6 बहिनी छोरी सबैको अब बिहे भएर पनि अब सबै सकुशल हुनुहुन्छ?
जेठी छोरी गई, 5-6वटा छोरी छन्, दुई भाइ छोरा पनि, 3 भाइ, दुई भाइ छोरा छन्, एउटा छोरा पनि गयो।
बित्नुभयो। अहिले तपाईँ कुन छोरासँग हुनुहुन्छ अरे?
मैले जेठोसँग।
जेठोसँग हुनुहुन्छ। जे होस् घर परिवारमा राम्रो छ।
खै बाबु नामलाई त भन्न पर्यो, के गरौँ मैले।
हजुर हजुर हजुर। अनि ऊ बेलामा त नुन बोक्न कोइलाबास जानुपर्ने, नुन बोक्न पनि कोइलाबास जानुपर्ने, कपडा किन्न पनि उतै।
हजुर बाबु अलि ढाँट कुरा हुन्छ, मैले 2 खेप नेपालगञ्ज नपुगेपछि यो कोइलाबाट बस्या हो।
नुन।
साल बिर्सेँ नै मैले 2 खेप नेपालगञ्ज बाटो यो बाटो ठेलो बाटो खुला छ, यो स्याहार खोला के गुहार खोला हट्थ्यौँ, हरेको दबन निल्थ्यौँ हामी, दबन भन्ने तपाईँलाई थाहा छ, त्यहाँ लिन्थ्यौँ हामी।
हजुर थाहा छ, थाहा छ।
यो पछाडि भ्यायो
तपाईँ रोल्पामा जन्मिनुभयो।
अघि सल्ले थियो हाम्रो।
अनि अहिले तपाईँ दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 10 चर्बगियामा हुनुहुन्छ।
ठुलो बाबु म 24 सालमा झर्या हुँ यहाँ, 24 सालमा झर्या मान्छे हौँ।
हजुर, 24 सालमा आउनुभएको यहाँ।
आजभोलि यहाँ म के गरेँ बसिरहेको छु, के अरे हाफका हुन्छन्, कसले के गर्छन्, म चालै गर्दैन।
अनि धेरै दुःख गर्नुभयो, धेरै परिश्रम गर्नुभयो, आज यो उमेरमा आइसक्नुभयो। अहिलेको र पहिलेको जमानामा केही फरक देख्नुहुन्छ?
फरक त भइ त हो गएर तमाउले लोग्ने मान्छे त्यो अधिकार हामीले पाऊँ भनेर स्वास्नी पाएका बाहिर अधिकार पाएका गल्छे फाले, हलो समातिले, सानो घर छाले, मन जानु गल्छे फालीले, सेलको रोलले बाटो भेट्ने यस्तो गरेर पाले, त्यो चाहिँ अधिकार अरू यत्रो अधिकार हो
पाए पाए। हजुर। समाते। हजुर हजुर हजुर। अनि अहिलेका मान्छेहरू र पहिलेका मान्छेहरूमा धेरै फरक देख्नुहुन्छ त्यसो भए?
बाबु, धेरै फरक। यो बेमानी र पापी र चोर र चन्नाल ढाँट ढटोरो हुने नि।
अनि अहिलेको यो राजनीति, तपाईँले राजनीति कतै झन्डा सन्डा उचालेर
राजनीति भन्नेमा राजनीति राजा थिनै थियो भने स्वास्थ्य के मागे
अधिकार मागे?
तपाईँहरूको जातको र बाहुनको जातको क्या पुई मैले पुल्न जान नपाउने, अब चाहिएको छ अधिकार पाम, लोग्ने मान्छे पुरुषको अधिकार पाम भनेर यस्तो मागे बाबु है।
राजनीति जस्तो मैले राजनीतिको विषयलाई जोड्न खोजेँ।
मैले कुरा राजनीति त हो
काङ्ग्रेस, हजुर, काङ्ग्रेस तपाईँको बेलामा त काङ्ग्रेस उत्पत्ति भएको होइन सुरुमा?
बाबु, 10 रुपियाँले 3 रुपियाँले काम गर्नु यो डाउन आयो अरे हिमाचल पुगेर यहाँ त गरेन होइन।
हजुर
राजा डाङमा को ठहराउँछ? जगबहादुर बाहुन र खिमबहादुर शाह हाम्रा डाङका राजा हुन्।
हजुर।
अहिले त यिनकै माथि
नै दाङका राजा भन्दा पनि केन्द्रका राजा भने सरकार त त्रिभुवन, तपाईँको लगभग त्रिभुवन महेन्द्रको पालामा होला।
सरकार
महेन्द्रको पाला, महेन्द्र अनि त्यसपछि वीरेन्द्र, ज्ञानेन्द्र।
चाहिँ अहिले आठौँ महेन्द्र बाबुको 9 मैले बिर्सिएँ गाँठे छि अहिले बिर्सिने
हजुर। अनि त्यो राजाहरू ठिक थियो कि अहिले पछिल्लो समयमा त छुट्टा छुट्टै राजनीतिक दलका कार्यकर्ताहरू छन्, प्रदेश प्रदेशमा सरकार छन्। पहिलाको राजा ठिक कि अहिलेको यिनी राजनीतिक दलका नेताहरू ठिक?
त्यस्तो कुरा भन्ने मान्छु मैले, त्यस्तो कुरा मान्दैन मैले।
हजुर
राजा तपाईँलाई मान्छु मैले, तपाईँको अधिकार मान्छु, तपाईँको विश्वास मान्छु, तपाईँलाई बोलीको हिसाब गर्नुभयो
हजुर
सबैको हिसाब गर्नु।
हजुर। अनि यो अहिलेका कार्यकर्ताहरूलाई मान्नुहुन्न तपाईँ? राम्रा छैनन् पहिलाका राजा।
नमान्ने कहाँ जाने अब हेर्नु काट्नु भने क्या मान्नु पऱ्यो लोक त्यो अब।
हजुर। भने सुन्नुहोस् त, अनि अलि बोलिदिनु होला, के भयो भन्दा अहिलेको भन्दा पहिलेको राजा ठिक छ भन्ने मान्यता तपाईँको होइन?
ठिक छ प्रभु, यो तपाईँले विचार गर्नु। क्या यहाँ निर्मल उठ्यो काङ्ग्रेसको, अरे के अरे यो चे यो काङ्ग्रेसको अहिले उठ्या नेता के अरे यो सुनौ के अरे चे लोकबहादुर छोरा क्या क्या त हाम्रो यहाँबाट क्या काङ्ग्रेसमा उठेको, यसले जितायो।
हजुर हजुर। कहाँको? पाण्डे? हजुर
चुनमा छोराले हार्यो,
हजुर
यसको काकाले जितायो,
हजुर।
काका जितायो, सब खतम भए, सब खतम भए। भन्नु परेन
योभन्दा लगभग 50-60 वर्ष अगाडि र अहिलेको समयमा धेरै फरक देखे, पापीहरू छन् भन्ने कुराहरू गरिसक्नुभयो।
बाबु।
हजुर
सुन्नुहोस्, मोरपाटी मगा भाँडै मेरा बाले, बाघले खाएको बाख्राको 25 रुपियाँ धार्ने, 25 रुपियाँ कारे थियो किन्ने, 25 रुपियाँ धार्ने थियो।
हजुर हजुर
बिहामा यताबाट खै मरेको यता 25 रुपियाँ धार्ने।
हजुर
सुँगुर खान्थे, कामी र दमाई कामीले खाने हो, अरू खाने होइन।
हजुर हजुर हजुर।
अहिले त सबै मरियो पो।
अनि सुन्नुहोस्, तपाईँलाई हिजोको दिनमा सोरठीहरू गाउने अनि के भन्छ त्यो ठाडे भएका गीत गाउने त्यस्तो छ, सोरठी गीत जान्नु भएको छ?
के अरे
सोरठी गीत गाउन जान्नु भएको छ?
अलिअलि गाउँथ्यो त्यो पुर्सुकी नाच्यो आउँदो नाच्नु त।
पुर्सुङ्गे नाच पनि नाच्नुभयो। अनि मैले तपाईँलाई बिहेको बारेमा पनि मैले अघि सोधेको थिएँ, कति वर्षमा बिहे गर्नुभयो पहिलो बिहे?
के अरे
दुईवटा बिहे गरेँ भन्नुभयो, पहिलो बिहे कति वर्षमा गर्नुभएको थियो?
बिहा दुइटा
हजुर।
कति वर्ष गर्यो? अरे हौन, पहिला सोचेर त मैले 13 वर्षमा बिहा गरेँ।
तपाईँ 13 वर्ष हुनुहुन्थ्यो?
म 13 वर्ष थिएँ।
अनि श्रीमती?
श्रीमती त दे त्यो बेसेर चाहिँ लामो लामो कपाल त्यो के हो भने ल्याएर बेच्छ। म 13 वर्ष ऊ कति थिएँ 13 18 वर्ष थियो त्यो
ए तपाईँभन्दा जेठी हुनुहुन्थ्यो?
जेठी। त्यो त मलाई खाएन, त्यसलाई खाएँ मैले।
हजुर, भनेपछि लगभग लगभग 5-6 वर्ष जेठी हुनुहुन्थ्यो।
जेठी।
अनि बित्नु भयो उहाँ कि अर्को ठाउँ जानुभयो कि के हो?
मैले न्युमा नगएर अलि त्यो ऊ रसी म त लाग्ने रसी रहेछ, छोडेर होइन टारी अर्को पहिला गइयो त्यो।
छोडिदिनु भयो। अनि अहिले एक्लै कति वर्ष जति भयो तपाईँ दुइटै श्रीमतीबाट अलग हुनुहुन्छ भन्नाले अब बित्नुभयो उहाँहरू, कति वर्ष भयो तपाईँ एक्लै भएको?
के अरे एक्लै बिहा त म कति 51 52 सालमा जेठी ल्याएको एक्लै भएँ।
हजुर
अरे कान्छी ल्याएको उता 6 महिने,
हजुर। ए 52 भनेपछि 72, अहिले 77, लगभग 25 वर्ष, 25 वर्ष भइसक्यो।
ऊ त पहिला ल्याएको 6 महिने भइसक्यो।
के छ अब त?
ए बाबु नजाऊ, ए त्यहाँ गाडीले मार्छ, नजाऊ।
ठिक छ बुवा,
अब
ठिक छ बुवा, हुन्छ। एकदम राम्रोसँग
मैले देखाइदिनु, यहाँ देखाइदिनु हुन्छ
रमाइलोसँग कुराकानी गर्नुभयो, तपाईँलाई एकदम धन्यवाद। अन्त्यमा केही भन्नु छ? केही भन्नु छ अझै?
केही छैन, अब केही छैन।
पुग्यो। ल हुन्छ त, रमाइलो कुराकानी गर्नुभयो, धन्यवाद है त।